एक दुईजनाले बोलिदिनु पर्छ, 20% चाहिन्छ हामीलाई। नमस्कार। र आज तपाईहरुलाई सबैलाई थाहा छ, सिलगढी श्रमिक भवनमा हाम्रो दार्जिलिङ पहाडको चिया बगानहरूको, दार्जिलिङ र कालिम्पोङ चिया बगानहरूको मिटिङ बोलाएको छ। र मालिकहरूले 2 तारिक मिटिङ बोलाएको थियो डिटिएमा। र त्यो मिटिङमा हामी 8.33ले मात्रै दिन्छौँ, त्यहाँदेखि हामी दिनु सक्दैनौँ भनेर चाहिँ भनिसकेपछि त्यतिमा मिटिङ लक भएको थियो। र सरकारले आज बोलाएको छ मिटिङ। र हाम्रो युनियनको तर्फबाट जम्मै जति पनि पार्टी छ दार्जिलिङमा, सबै पार्टीको ट्रेड युनियनहरू छ, बीजेपीको होस्, कङ्ग्रेसको होस्, सिपिएम होस्, गोजमुमो होस्, सबैको एक जग्गामा आएर चाहिँ हामी चाहिँ के भनेको छौँ भनेदेखिलाई हामीलाई चाहिँ 8.33 चाहिँ हामी मान्दैनौँ, हाम्रो लेबरले मान्दैन, त्यसले गर्दामा हामीलाई चाहिँ 20% बोनस चाहिन्छ, त्यो पनि एकै किस्तीमा भनेर चाहिँ हामी चाहिँ लडाइँ लडिरहेको छौँ। र त्यो आज सिलगढीमा श्रमिक भवनमा घेराउ पनि छ। आज श्रमिकहरू सबै कमानबाट 2 गाडी 3 गाडी जाँदैछ, हाम्रोबाट पनि जानुपर्ने हो। मैले हिजो बेलुका खबर गरेको थिएँ, तर आज लामी मिन्जुबाट जान्छ एक गाडी, पुपुङबाट जान्छ, सबै जग्गाबाट जान्छ। अन्त त्यसले गर्दामा हेर्नुहोस् 8.33 अहिले कुन चाहिँ जमाना हो यो। अनि अर्को कुरा, आज मालिकले के दिन्छ? अनि 2021 र 22मा रोज बढेको हो नि त हाम्रो, त्यति बेला 18 रुपियाँ बढेको, त्यति बेला एरियलहरू पाएको। तर यो 2023मा भनेको एक कन्ची पैसा बढेन, बढ्यो लु भन्नुहोस् त, कसैको पैसा बढेन नि त। अन्त त्यो कारणले गर्दामा 20% बोनस चाहिँ जायज हो, 20% बोनस दिनुपर्छ भनेको। अनि एक्ट जुन चाहिँ लेबर एक्ट भनौँ, प्लान्टेसन एक्टभित्र होस्, चाहे यो काम गर्दाखेरि जुन चाहिँ पनि इन्डस्ट्रीको एक्टभित्र हो भने 8.33 हो, त्यसको लागि चाहिँ लडाइँ गरिरहनु पर्दैन। त्यो चाहिँ मालिकले 8.33 चाहिँ दिइहाल्छ बोनस। तर त्यहाँदेखि माथिको चाहिँ जुन चाहिँ छ, तपाईँहरूले सालभरि कमाइ गरेको हुन्छ नि त, काम गरेको बेसमा जो चाहिँ अर्निङ हुन्छ सालभरिको नाफामा, त्योबाट चाहिँ हामीलाई अझै 11.77 थपेर 20% बनाएर दिनुपर्छ भन्ने मागमा चाहिँ हामीले लडाइँ लडेको पो त। त्यहाँ यो 8.33 को लागि होइन, त्यहाँदेखि माथिको लागि मात्रै लडाइँ हो। 8.33 त दिन्छै दिन्छ, तर त्यहाँदेखि माथिको बोनस चाहिँ हामीलाई दिनुपर्छ। र यसरी आज हामी सबै गार्डनहरूमा आज सबै कमानमा यसरी मिटिङ गरेर बस्नुहोस्। हामी पनि कानुनलाई हातमा लिँदैनौँ, हामी कानुनलाई शिरपर राखेरै हामी काम गरेको हुन्छ। हामी सरकारसँग पनि भरोसा राखेको छौँ। सरकारले आज मिटिङ बोलाएको छ, हामी आशावादी छौँ। हाम्रो जुन चाहिँ डिमान्ड राखेको छौँ त्यो डिमान्डमा हामी कायम छौँ। त्यसको लागि तपाईँहरूले हामीलाई साथ दिएको हुनुपर्छ। त्यति भन्नुको लागि चाहिँ तपाईँहरू भएकोमा आएको। र यो आज पुसुमबेङमा गर्नु कारण चाहिँ मैले अहिले भनिहालेँ, डिटिएको प्रेसिडेन्ट हुनुहुन्छ मालु साहब, त्यसले गर्दामा उहाँलाई पनि यो मेसेज दिनुपर्ने हो। त्यो कारणले गर्दामा चाहिँ आज हामी यहाँ मिटिङ गर्न आएको र बेसी भन्नु छैन। र आज हामी 2 बजीदेखि हामी मिटिङ जान्छौँ, मिटिङ गर्नुपर्छ। त्यसले गर्दामा अब हामी गएर हामी अब तयार तमारी भएर चाहिँ अब हामी सिलगढीतर्फ लाग्छौँ। र के कसो हुन्छ तपाईँहरू बेलुकासम्म हामी तपाईँहरूलाई खबर के हुन्छ त्यो पनि जनाएको हुन्छौँ। र बेसी भन्नु छैन मलाई। र हामीलाई साथ दिनुलाई हेर्नुहोस्, प्रत्येक कमानमा सभासदहरू पनि आइरहेको छ, नजिक हुने सभासदहरू। अब जस्तै त्यो एरियाको पञ्चायतको मेम्बरहरू, पञ्चायत समितिहरू, पञ्चायत प्रधानहरू, उहाँहरूले पनि हामीलाई साथ दिइरहेको छ। किन भन्दाखेरि तपाईँहरूको भोटले उहाँहरू निर्वाचित भएर आज पञ्चायत समिति, पञ्चायत मेम्बर, पञ्चायत प्रधानहरू भएको हो। त्यो कारणले गर्दा सबैले साथ दिएको छ। र यसमा तपाईँहरूले पनि कुनै पार्टी, रङ, जात केही नहेर्नुहोस्, श्रमिकले केही हेर्नु हुँदैन, आफ्नो अधिकार हो नि त, सबैले एउटै त पाउँछ। आज 20% बोनस पायो भने अर्कोले 10, अर्कोले 15, अर्कोले 20 होइन नि त, सबै तपाईँहरूको एउटै हो। आज ठिका तपाईँहरूको एउटै छ, तपाईँले काम सबैले 8 घन्टै गर्छ, सबै कुरो पाउने सबै बराबरी पाउँछ भनेपछि किन आज पार्टी हेर्नु यहाँ? त्यो झन्डा नहेर्नुहोस्। आज तपाईँहरू सङ्गठित हुनुहोस्, एक जग्गामा बस्नुहोस्। तपाईँहरूको डिमान्डलाई लिएर हामी आज जाँदैछौँ। त्यही म्यासेज दिनुलाई चाहिँ तपाईँहरू भएकोमा आएको हो। र पुसुमबेङमा मिटिङ गरेको थिएनौँ हामीले, आज यो गर्दैछौँ। र यो म्यासेज मालु साहबलाई पनि दिनु आएको हामीले, किन भन्दाखेरि उहाँ चाहिँ डिटिएको प्रेसिडेन्ट हो, तपाईँले पनि चिनिराख्नुपर्छ। उहाँ हो आज समस्त पहाडमा भएको जतिवटा पनि डिटिएको अन्डरमा बगानहरू छ, 60देखि 65वटा बगानहरू पर्छ, त्यो बगानको प्रेसिडेन्ट चाहिँ हाम्रो मालु साहब हुनुहुन्छ। त्यसले गर्दामा उहाँलाई नै हामीले प्रेसर गर्नुपर्ने हो।
यदि मिलेन भने हामी माथि डिटिएमा गइरहनु पर्दैन, मालु साहबलाई नै घेराउ गरिरहँदा पनि हुन्छ, किनभने हाम्रो यहीँ छ नि त मालु साहब, हामीले उहाँलाई नै घेराउ गर्दा पनि हुन्छ, किन उहाँ चाहिँ डिटिएको प्रेसिडेन्ट हुनुहुन्छ। र त्यसले गर्दा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, तपाईँको साथमा हामी छौँ। र बेसी भन्नु छैन मलाई, यति भन्दै म आज सम्पूर्ण पुसुमबेङका हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु कि तपाईँहरू पनि तयारी भएर चाहिँ बस्न। साह्रै राम्रो देखेको छैनौँ हामीले, किनभने अस्ति नै हामीलाई दिएर उनीहरूले बन्द गरेको छ, ढोकै बन्द गरेको छ नि त। हामी यहाँदेखि उकालो जानु सक्दैनौँ। योपालि क्लाइमेट ठिक भएन, योपालि यो भएन, योपालि प्रोडक्सन भएन, दुनियाँभरको हेर्नुहोस् प्रोडक्सन कसरी बढ्छ त। सोर्सा टिप्नु लगाउन त, तिम्रो प्रतिवेशी टिपिदिइहाल्छ त। आज क्वालिटी पनि चाहियो, दुई पात एक सुइरो पनि चाहियो, तिमीलाई पत्ती पनि भक्कु चाहियो। यति पनि हो। तपाईँहरूको 508 जना लेबर हाम्रो पुसुमबेङमा आज कतिले काम गर्छ भन्नुहोस् त? 190 जनाले। अनि कुनै पनि बगानमा, कुनै पनि सेक्सनमा, कुनै हाम्रो तपाईँहरूले पत्ती फाँडेको फाँड्नु भएको छ? फाँडेको छैन त, टिपिराखिदिनु भएको छैन। जति पनि कम्ती भयो 190 जनाले भए पनि कमान त चलाइरहनु भएको छ नि त। अझै त्यत्रो मान्छेको तलब घटिरहेछ, खर्च घटिरहेछ, कसरी चाहिँ नोक्सान भयो कमानमा? त्यसले गर्दा चियापत्ती बिक्री भएको छैन भन्छ। अनि तपाईँहरूले त काम गर्नुभयो नि त, तपाईँहरूले पत्ती टिप्ने ठाउँमा टिप्नुभयो, बैदारले काम लाउने ठाउँमा लगायो, अनि पत्ती लगेर तौवामा लगेपछि तौलिने काम पनि भयो, गाडीले ट्र्याक्टरले पुऱ्याएर फ्याक्ट्रीमा पुऱ्यायो, फ्याक्ट्रीमा काम गर्नेले पनि सबै बनाइदियो, प्याकेट पनि बनायो। अब बेच्नु पनि तपाईँ हामी जानु बजारमा पनि हामीले अब बेच्नु जानु हो भने चाहिँ हामीलाई जम्मै दिनु पर्यो, तिमीहरूले बेच्देऊ भन्नु पर्यो नि त। त्यसो भने होइन, बेच्ने काम त उनीहरूको हो नि त। उनीहरूले 100मा बेच कि 1000मा बेच कि 10,000मा बेच कि 50,000मा बेचोस्, जसरी सुकै बेचोस्, त्यसलाई लेना देना हामीसँग छैन। किनभने हाम्रो जिम्मेवारी हो फ्याक्ट्रीसम्म प्याकेट बनाउनेसम्म मात्रै जिम्मेवारी हो नि त हाम्रो त, हो कि होइन भन्नुहोस् त। त्यहाँदेखि उताको जिम्मेवारी त उनीहरूको हो, उनीहरूले बेच्नु पर्यो, उनीहरूले मार्केटिङ गर्नु पर्यो। उसले जर्मनमा बेचोस् कि जापानमा बेचोस् कि इन्डियामा बेचोस्, त्यो त हामीलाई लेना देना छैन। तर हामीले भनेको रुजी भिजी वर्षभरि काम गरेको हाम्रो श्रमिकले दुःख गरेको घाम पानी असिना हुरी बतास साँप बिच्छी केसँग त लडाइँ गर्नु पर्दैन भन्नुहोस् त। त्यस्तो दुःख गरेर कमाएको पैसाको चाहिँ हिसाब किताब राम्रोसँगले देऊ न भनेको पो त हौ। त्यति त अरू के मागेको छौँ हामीले? भिख त मागेको होइनौँ। हामीले त काम गरेको खुन र पसिनाले हामीले काम गरेको छौँ नि त, खुन पसिना एक गरेको छौँ नि हामीले। तपाईँले पसिना बगाएको छैन, बगाएको हो नि त। त्यसको पो हामीलाई कमाइ गरेको हाम्रो जुन चाहिँ अर्निङ छ त्यो माथिको बोनस हामीलाई देऊ न 20% भनेको मात्रै त हो। त्यसले गर्दा म सम्पूर्ण जति पनि यहाँ आज उपस्थित हुनुभयो, हाम्रो पञ्चायतको समिति हुनुहुन्छ, यहाँ युनिटको भाइ बहिनीहरू जति पनि तपाईँहरू कमानमा काम गर्ने फ्याक्ट्री हो, बैदार हो, चपरासी मुन्सीहरू सबैलाई म हिल तराई डुवसॅ पल्यानटेसन वर्कस युनियनको तर्फबाट धन्यवाद दिँदै मेरो
घाँटी दुखिरहेछ।
र अहिले जहीँ तहीँ तपाईँहरूले सुन्नुहुँदैछ है, तपाईँहरूले सामाजिक सञ्जालहरूमा पनि हेर्नुहुँदैछ, न्युजहरूमा पनि देख्नुहुँदैछ है, सुन्नु पनि हुँदैछ है। मालिक पक्षले चाहिँ 8.33देखि बढ्नै मानेको छैन है। तपाईँहरूको चाहिँ के छ त टेक है? तपाईँहरूलाई चाहिँ अब 20% नै चाहिएको हो कि होइन, के छ तपाईँहरूको चाहिँ भनाइ लेबर पक्षबाट चाहिँ? अब
अब हाम्रो चाहिँ अब 20% नै हुनुपर्छ नि पर्नु त, अब किनभने महँगाइ छ अहिले होइन, महँगाइले गर्दाखेरि अब अहिले 8.33को त अब अहिले त उयो छैन नि, हो जमानै छैन नि। अब 20% नै हुनुपर्छ हुनु त। अब हाम्रो त हुनु त यहाँ अब पुसुमबेङमा चाहिँ भन्नुपर्ने बोल्नुपर्ने आवाज उठाउनु पर्ने त केही पनि छैन है, हो राम्रै छ। हामीले पाउने कुरो सहुलियतहरू हामीले पाउँदै नै छौँ होइन, पाउँदैछौँ, राम्रै छ। तर अब हुन त 8.33को चाहिँ कम्ती नै भयो हो,
तपाईँहरूको चेक चाहिँ भनेपछि 20% नै।
20%ले हुनुपर्छ नि भन्नु त। अब अहिलेको महँगाइले त 20% नै हुनुपर्छ नि।
अब 8.33मा त केही त पाउँदैन।
अन्त हुन त अब हाम्रो चाहिँ यस्तो नि त,
8.33 दियो भने अब केही पनि हुँदैन हो, 20% नै पाउनुपर्छ हामीले चाहिँ।
अब बगानमा हामी पनि खटिरहेछौँ होइन, गरिरहेछौँ, जति पनि दुःख हामीले गरि नै रहेको छौँ होइन। हाम्रो साहेब सरकार पनि एकदम बलियो नै छ, अब उनीहरू स्ट्रङै छ होइन, स्ट्रङै छ। उनीहरूले अब बलियो उयो नै गरिरहेछ, तर उनीहरूको मुताबिक हामीले पनि राम्रो काम गर्दैनछौँ। तर हाम्रो कमानमा चाहिँ अहिलेसम्म हाम्रो केही रोकावट चाहिँ केही छैन हो कि होइन?
हजुरहरूको भनेपछि टेक चाहिँ 20% नै है।
20%ले नै हुनुपर्छ नि।
8.33मा त एउटा जुत्ता पनि पाउँदैन भनौँ।
अब किनभने हाम्रो चाहिँ यस्तो नि त, अब 8.33को त अहिले त अब केही नै छैन नि, पाउँदैन हुन त होइन। 20%ले हुनुपर्छ नि त, 20%ले हुनुपर्छ हो। अन्त 20%ले हुनुपर्छ हाम्रो लागि।
हुन त अब हाम्रो कमानमा चाहिँ अब अहिलेसम्म त केही रोकावट चाहिँ छैन है, उयो नै।
यो चाहिँ यस्तो हो भाइ कि यो 8.33 चाहिँ यो चाहिँ 1947को है, जब चाहिँ अब यो भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भइसकेपछि अब ब्रिटिसले चाहिँ हामीलाई जिम्मा दिइराखेर गएको नि त।
हजुर,
त्यो त अब इस्यु त ब्रिटिसले गरिरहेको होइन। अन्त त्यसले गर्दा फेरि अब त्यही अनुसार हो भने त अब हेर त अहिले हामीलाई बगानमा कतिवटा फेसिलिटी कम्पनी होइन, कम्पनी फेसिलिटी हाम्रो त्यत्रो काटिसकेपछि यो त हामीले एउटा यो अब हिजो र अस्ति मात्र है अब हामी सिडलिङ गर्छौँ होइन, आँखा पोलेर पसिना आएर कस्तो चाहिँ भएको थियो, त्यो दुःख गरेको त्यो हामी सब दुःख गरेर कम्पनीलाई अलिकति नाफा देखाएर त्यसको उयो मात्रै मागेको नि हामीले त बोनस है। अब त्यसको अलिकति हामीले मुनाफा देखाएर त्यसको बोनस त मागेको हामीलाई होइन, त्यति मात्रै त हो। अब त्यत्रो हाम्रो चेलीबेटीहरू भिजी है, टाउकोमा थाप्ली तट्टाइ तट्टाइ त्यत्रो पत्ती बोकेर पानी झरीमा त्यत्रो पत्ती बोकेर टिपेको हुन्छ। उनीहरूलाई नाफा त छ नि, कम्पनीले नाफा त छ नि, तर हामीलाई सालै पछि अब इयरली हामीलाई 8.33 मात्रै देखाउँछ। यो त भएन नि त, यो त साह्रै भइगयो।
भनेपछि तपाईँहरूको 8.33मा चाहिँ 33मा चाहिँ मान्नु हुँदैन।
8.33मा त हुँदैन नि भाइ, त्यो कहिले पनि हुँदैन, त्यो इम्पोसिबल हो।
हजुर हजुर।
अब अहिलेको जुग अनुसार चल्नु पऱ्यो नि त।
आज फेरि अब श्रमिक भवनमा डागापुरमा है मिटिङ हुन गइरहेको छ भन्दैछ है।
8.33ले त केही पनि हुँदैन।
अहिले भर्खरै मात्र तपाईँहरूले पनि सुन्नुभयो है। हिजोदेखि नै यो मिटिङको बारेमा चर्चा परिचर्चा हुँदैछ है। त्यसमा चाहिँ तपाईँहरूले युनियनहरूलाई पनि के भन्नुहुन्छ? अब 8.33देखि चाहिँ माथि लिएर आउनु पऱ्यो, 20%देखि मुनि चाहिँ आउनु भएन भन्ने एउटा सन्देश पनि दिनुहुन्छ कि युनियनहरूलाई पनि?
त्यो ठिकै छ। अब हामी यहाँ थुप्रै अब होइन, अब यो जति पनि अब ट्रेड युनियनहरू छ, अब जाँदैछ मिटिङमा होइन, अब उहाँहरूप्रति अब हामी आभारी छौँ। हामीले गुड न्युजै सुन्नु पऱ्यो, 20% नै लिएर आओस् भनेर चाहिँ मेरो भनाइ छ उहाँहरूलाई।
हुन्छ, हस्।